हेलो साथीहरू नमस्ते। युट्युबको फर्स्ट पेमेन्ट कहिले हुन्छ त? यसको लागि कति समय र कति भ्युज, कति सब्सक्राइबर चाहिन्छ त? यो सबै कुरामा आज हामी डिस्कस गर्नेछौँ र युट्युबको फर्स्ट पेमेन्ट कहिले आउँछ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। साथीहरू हजुर योमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र भिडियोलाई स्किप नगरिकन हेर्नु होला, किनकि हजुरले मैले बिचमा केही भनिदिएला हजुरलाई छुट्यो भने अधुरो ज्ञान हुन्छ भन्ने गर्छ नि। अधुरो ज्ञान कहिले पनि नलिनु, लिनु छ भने पुरै लिनु अनि बल्ल हजुर बुझ्नुहुन्छ है। सुरु गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ युट्युबको अर्निङ होइन। अब युट्युबमा काम गर्नुभयो, मानौँ हजुरको 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुरा भयो, हजुरले युट्युब पार्टनर प्रोग्राममा अप्लाई गर्नुभयो र हजुरको च्यानल मोनिटाइजेसन भइसक्यो होइन। त्यसपछि अब हजुरको मनमा जिज्ञासा होला, मैले कहिलेदेखि पैसा कमाउन थाल्छु होइन। जुन कामले युट्युबमा काम गर्न जुन मनस्थितिले आउनुभयो, युट्युबमा पैसा कमाउनु आउनुभयो होइन, र कति भ्युज, सब्सक्राइबर, लाइक, कमेन्ट केले पैसा आउँछ त हजुरको मनमा हुनसक्छ होइन। जस्तै मानव भ्युजबाट पैसा आउँछ, आउँछ है, भ्युजबाट पैसा आउँछ। सब्सक्राइबरबाट पैसा आउँछ कि आउँदैन भन्नुहुन्छ नि, सब्सक्राइबरबाट पैसा आउँदैन। किन आउँदैन त्यो पनि भनौँला। लाइक्सबाट आउँछ, आउँदैन। कमेन्टबाट आउँछ, आउँदैन। अब पैसा भ्युजबाट कसरी आउँछ भनेपछि यो तिनटै जरुरी छ है। तिन चिज कसरी जरुरी छ भनेर जानौँ है। भ्युज आउनको लागि जस्तै सब्सक्राइबर छ, सब्सक्राइबर को हुन्छ भने हजुरको कन्टेन्ट होइन, हजुरको कन्टेन्ट मन पराएर सब्सक्राइब गर्नेहरू हजुरको सब्सक्राइबर, हजुरको भिडियो सिम्पली भाषा बुझ्दाखेरि हजुरको भिडियो मन पराउनेवाला सबै हजुरको सब्सक्राइबर भयो। हजुरको भिडियो मन पराएर सब्सक्राइब गर्यो हो। र सब्सक्राइबरहरू हजुरको यहाँ आइसकेपछि सब्सक्राइबरले के गर्छ, जब हजुरले भिडियो अपलोड गर्नुहुन्छ हो त्यतिखेर नोटिफिकेसन, यदि नोटिफिकेसन बेल आइकन हजुरको सब्सक्राइबरले अन गरेको छ भने हजुरको भिडियो अपलोड गर्नै साथ युट्युबले त्यहाँ पुर्याउँछ, हजुरको जो सब्सक्राइबर छ उहाँको होम पेजमा हजुरको भिडियो पुर्याउँछ। र अर्को कुरो, यो त भयो सब्सक्राइबर केस। अब के छ भने हजुरको मनमा होला कसैको 100K subscriber छ, कसैको 1 मिलियन सब्सक्राइबर छ, 2 मिलियन सब्सक्राइबर छ। सेम टपिकमा हजुरले भिडियो बनाउनु भएको छ, ठुलो सब्सक्राइबरले पनि सेम टपिकमा भिडियो बनाएको छ है, त्यसमा केही आपत्ति मान्नु पर्दैन। यहाँ आउँछ अब लाइक र कमेन्टको कुरो है, यहाँबाट गेन हुन्छ। जस्तै हजुरले भिडियो पब्लिस गर्नुभयो होइन, अपलोड गर्नुभयो र हजुरलाई सब्सक्राइब गरेको छैन तर पनि हजुरको भिडियो हेर्छ होइन, सब्सक्राइब गर्दैन। धेरै जस्तो भ्युवरहरू हुन्छ सब्सक्राइब गरेको हुँदैन तर रेगुलर बेसिसमा हजुरको भिडियोहरू हेरिरहेको हुन्छ हो। उहाँहरूले यदि हजुरलाई लाइक र कमेन्ट गरिदियो भने हजुरको भिडियो इम्प्रेसन राम्रो आउँछ। त्यसपछि के हुन्छ, जब इम्प्रेसन राम्रो आउँछ युट्युबले के गर्छ, अरू सामु हजुरको भिडियो अझै पठाउन थाल्छ, अझै एक्सप्लोर गर्न थाल्छ। युट्युबले भिडियोहरूलाई धेरै धेरै ठाउँमा धेरै धेरै भ्युवर्सहरूको होम पेजमा हजुरको भिडियोहरू पठाउन थाल्छ। त्यही भएर हाम्रो यो तिनटै जरुरी छ अर्निङको लागि, लाइक पनि जरुरी छ, कमेन्ट पनि जरुरी छ र सब्सक्राइबर पनि जरुरी छ। भ्युजमा जब भ्युज आउँछ तब न एड आउँछ है। जब हाम्रो 8-10 मिनटको भिडियो छ त्यसपछि जब भिडियो छ भ्युज आउँछ त्यसपछि एड आउँछ है। एड आएपछि जब जहाँ मान्छे हुन्छ, सिम्पली बुझ्नु, जहाँ धेरै मान्छे त्यहाँ धेरै पैसा, जति धेरै भ्युज त्यति धेरै पैसा। जब जति धेरै भ्युज आउन थाल्छ एडभर्टाइजमेन्ट पनि त्यति नै चल्छ र त्यो भ्युज धेरै बढ्छ केले डिपेन्डेन्ट हुन्छ, सब्सक्राइबर पनि छ, लाइक्स पनि छ र कमेन्ट पनि छ। जति धेरै लाइक्स कमेन्ट आउन थाल्छ भिडियो राम्रो छ भनेर युट्युबको एल्गोरिदमले बुझ्छ, अझै धेरै पब्लिस गर्न थाल्छ। एड आउँछ होइन। त्यसपछि यसको हाई सिपिएम क्याटेगोरिज कुन कुन हो, कुन च्यानलमा धेरै पैसा आउँछ त, कुन यो निचेमा कुन च्यानल छ, यति छ नि 1 2 3 4 5 6 7 8 9 र 10 होइन। मानव लाइभ, अब लाइभले पैसा आउँछ त आउँछ। लाइभ जब बस्नुहुन्छ नि त्यतिखेर भ्युजहरू आउँछ, त्यतिखेर सुपर च्याट, सुपर थ्याङ्क्सहरू अप्सनहरू छ, त्यसबाट मजाको पैसाहरू हजुरको आउँछ। त्यहाँ पैसा अलिक धेरै नै आउँछ लाइभबाट। जब कसैले सुपर च्याटमा 50 छ भने तपाईँको धेरै डिस्काउन्ट गरेर 37सम्म आउन सक्छ होइन। त्यसपछि भिडियो भयो, सर्ट्स भयो। अब कुन कुन टपिकमा कसरी आउँछ भने सिपिएम होइन। त्यस्तै जब हजुरको फाइनेन्स छ नि, फाइनेन्सको हजुरको च्यानल छ भने त्यहाँ अलिक धेरै पैसा आउने गर्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ मेक मनी।
जब कसैलाई पैसाको कसरी कमाउने होइन, पैसाको बारेमा ज्ञान दिनुहुन्छ, त्यस्तो च्यानलले दोस्रो नम्बरमा छ। त्यसको सिपिएम हाई नै हुन्छ र त्यो च्यानलले हामी नर्मल जस्तै कमेडीभन्दा धेरै मेक मनीले कमाउँछ। त्यस्तै तेस्रो नम्बरमा लागेको छ टेक च्यानल हो। अनि चौथो नम्बरमा छ how to होइन, कुकिङ च्यानलहरू भयो, त्यस्तै गेमिङ भयो पाँच नम्बरमा, र 6 नम्बरमा छ ब्युटी एन्ड फिटनेस, 7 नम्बरमा छ मोटिभेसनल भिडियोहरू, 8 नम्बर कुकिङ भयो र 9 नम्बरमा ट्राभलिङ र 10 नम्बर कमेडी। कमेडी च्यानलमा हजुरले हेर्नुभयो होला धेरै भ्युज आउँछ, तर यसको सिपिएम धेरै कम छ, यसबाट धेरै कम पैसाहरू कमाइ हुन्छ, तर भ्युज धेरै आउँछ, त्यही भएर मेकअप भइहाल्छ होइन। धेरै भ्युज भएपछि यसको सिपिएम कम भए पनि यसले अर्न धेरै नै गर्छ। त्यस्तै अब कन्ट्रीमा पनि भर पर्छ होइन। जस्तै मानौँ हजुरले भिडियो बनाउनु भयो होइन, हजुरको भिडियो अब मानौँ युएसए यता बाहिरको कन्ट्रीहरू छ नि, युएसए, अस्ट्रेलिया, युरोप कन्ट्रीहरू छ भने युरोप कन्ट्रीहरूबाट के हुन्छ, अडियन्स मानौँ नर्मल अडियन्स 1000 रुपियाँ बराबर तपाईँको 1000 भ्युज बराबर मानौँ 50 रुपिज आउँछ होइन, नर्मल यति नै आउँछ, 1000 भ्यू बराबर 50 रुपिज आउँछ भने तपाईँ युएसको भ्युवरहरू हजुरको हेऱ्यो भने त्यो 400-500 डलरसम्म पनि हुनसक्छ हजुरको अर्निङ है, बढ्न सक्छ कुन देशको कन्ट्री बेसिस त्यो भ्युवर्स भएपछि। र अर्को कुरा भयो ड्युरेसन। ड्युरेसनमा के हुन्छ, मानव फर इक्जाम्पल हजुरको भिडियो 16 मिनटको छ होइन, र 16 मिनट भएपछि हजुरले के गर्नुभएको छ भने एड लाउनुहुन्छ, मानव दुईवटा एड लाउनु भयो होइन, एट एटमा एड लाउनु भयो भने के हुन्छ, जब हजुरको भ्युवरले भिडियो हेरिरहेको हुन्छ भने 8 र 8 होइन, दुईचोटि जब एड आउँछ भने हजुरको अर्निङ के भयो, 2 टाइम्स अर्निङ भयो होइन, एउटा भिडियो बराबर एउटा भ्युवर बराबर, एउटा भ्युवरले देख्यो त्यसले 2 टाइम एड देख्यो भने दुईवटा अर्निङ भयो। अडियन्स भने के हो, बच्चा। यदि हजुरको किड्स च्यानलहरू छ होइन, कार्टुन च्यानलहरू बच्चाको लागि छ भने बच्चाहरूको च्यानलमा धेरै कम नै अर्निङ हुन्छ। त्यही भएर म भन्छु कि हजुरले किड्स भन्दा पनि यो फाइनेन्स, मेक मनी, टेक र गेमिङ च्यानलहरू, मोटिभेसनल च्यानल सबै राम्रै छ, तर यिनीहरूमा अलिक सिपिएम हाई छ। यसमा काम गर्दा अलिक हजुरको धेरै भ्युजबाट यसबाट धेरै नै। साथीहरू एउटा कुरा म सोध्छु हजुरहरूलाई, जस्तै मोनिटाइजेसन भइसकेपछि युट्युबले 45% आफै राख्छ र 55% हामीलाई दिन्छ है। हजुरहरूलाई के लाग्छ, योभन्दा धेरै दिनुपर्छ कि कम दिनुपर्छ? प्लिज कमेन्ट गरेर बताउनु होला होइन। अब हामीलाई मोनिटाइजेसन गर्नुको लागि सिम्पली के छ भने वाइपिपी युट्युब पार्टनर प्रोग्राममा जोइन हुनको लागि है, फर्स्ट स्टेप भनेको 500 सब्सक्राइबर र 3 valid public upload last 90 days भनेपछि तपाईँको 500 सब्सक्राइबर पुरा हुनु पर्यो र 3टा पब्लिक भिडियो जुन लास्ट 90 दिनभित्र अपलोड भएको हुनु पर्यो। अर्को 3000 भ्यालिड पब्लिक वाच our र 3 मिलियन भ्यालिड सर्ट भ्यू जब हजुरको पुरा हुन्छ त्यसपछि हजुरले के गर्छ, मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ के के पाउन सक्नुहुन्छ भने च्यानल मेम्बरसिप पाउनुहुन्छ, सुपर च्याटको अप्सन खुल्छ, त्यसपछि सुपर thanks र सपिङको हजुरको अप्सन खुल्छ। हाम्रो नेपालमा सपिङको एड गर्दाखेरि भने अझै धेरै अर्निङ हुन्थ्यो, तर मलाई लाग्छ अहिलेसम्म फ्लिपकार्ट आएको छैन, त्यही भएर हाम्रो दराजको लिङ्क भइसकेपछि फेरि पनि अर्निङ हुने चान्स अझै धेरै बढ्छ होला। त्यस्तै अब यति खुल्छ होइन। र हाम्रो 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुरा भइसकेपछि हाम्रो जुन इन भिडियो एड्स छ नि यो पनि खुल्छ। र एउटा कुरा, यदि हजुरको यति कम्प्लिट छ हजुरको मोनिटाइजेसनको लागि भनेपछि हजुरले यसमा ट्राई गर्नुहुन्छ, अझै धेरै मेहनत गर्दाखेरि तपाईँको यो अप्सन पनि खुल्छ। पहिला युट्युबले चलाउँदैन थियो, तर अब के छ, हजुरको भिडियो राम्रो छ भने युट्युबले के गर्छ, मोनिटाइजेसन नभइकन पनि हजुरको भिडियोमा एड चलाउँछ। किनकि युट्युबले के भन्छ, जब हजुरको मोनिटाइजेसन भइसक्छ नि, मोनिटाइजेसन भइसकेपछि योभन्दा पहिलाको एड जति चल्यो त्यो सबै युट्युबको एकाउन्टमा गयो होइन। र मोनिटाइजेसन भइसकेपछि मात्रै हजुरको 50-50 पार्टनर भनौँ के, पार्टनर भयो 45 र 55 को पार्टनर भयो मोनिटाइजेसन भइसकेपछि। योभन्दा पहिला जति एड चल्यो त्यो सबै युट्युबको एकाउन्टमा पैसा मजाले जान्छ है। र अब बुझ्नेछौँ हामी एडसन एकाउन्ट होइन। यति गरिसकेपछि अब नेक्स्ट जुन हुन्छ 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुरा गऱ्यौँ। अब हामी के गर्छौँ, युट्युब पार्टनर प्रोग्राममा जोइन हुन्छौँ। जब हजुरको 4वटा टिक लागिसकेको हुन्छ होइन, मोनिटाइजेसनको लागि जब चारवटा टिक लागेको छ, यसको वेट हजुरहरूले जब युट्युब क्रिएटर हुन्छ यसको वेट धेरै नै गर्नुहुन्छ। जब हजुरको च्यानलमा यो 4000 वाच टाइम छ, यो पुरा हुने बित्तिकै हजुरको चारवटा टिक लागेको हुन्छ हैन। र अप्सन आउँछ अर्न भन्ने एउटा ट्याब छ, त्यसमा अप्सन आउँछ अप्लाई भनेर है। जब हजुरले त्यहाँ अप्लाई भनेर थिच्नुहुन्छ त्यसपछि हजुरको फर्स्ट, सेकेन्ड अनि थर्ड भनेर खुलेको हुन्छ, एउटा पेज खुल्छ। त्यो पेजमा के हुन्छ भने रिभ्यू पार्टनर प्रोग्राम टर्म्स, यहाँ पुरै पढ्ने हजुरसँग समय हुन्छ, मजाले पढ्नुहोस्, त्यसलाई कपी पेस्ट गरेर ट्रान्सलेट गरेर पढ्दा पनि हुन्छ। र त्यसमा एक्सेप्ट अल टर्म्समा टिक लाउनुपर्छ, एक्सेप्ट अल टर्ममा हजुरले टिक लगाउनु, पढेर सम्झेर बुझेर टिक लगाइदिनु। त्यसपछि sign up for Google AdSense हो, यसमा धेरै मान्छेहरूले झुक्ने गर्छ, यसलाई अलिक राम्ररी ध्यान दिएर बनाउनु होला। गुगल एडसेन्स यही हो मेन तपाईँको युट्युबबाट पैसा कमाउने आधार नै यही हो। यसलाई साइन अप गर्ने बेलामा हजुरको नाम, एड्रेस सबै राम्रो तरिकाले एकदम धैर्य तरिकाले भर्नु होला। त्यसपछि यति गरिसकेपछि जब हजुरको दुईटा टिक लाग्छ त्यसपछि थर्ड हो गेट रिभ्यू हो। गेट रिभ्यूमा जाँदाखेरि आत्तिनु पर्दैन, तपाईँको 2 दिन पनि लाग्न सक्छ, यसमा दिएको छ 3 दिन या 5 दिनको भित्र या 1 मन्थ पनि लाग्न सक्छ है। यो गेट रिभ्यू इन प्रोग्रेस भनेर लेखिएको हुन्छ, इन प्रोग्रेस भनेर हजुरले लेखेको हुन्छ। र यसले हुने बित्तिकै हजुरले भिडियो ओहो मेरो के भयो अप्लाई नै आएन, ऊ छिटै आएन भनेर हजुरले भिडियो बनाउन छोड्नुहुन्न, भिडियो बनाइराख्नु पर्यो। त्यस्तै अब step to your first payment हो, स्टेप बाई स्टेप कसरी पेमेन्ट आउँछ, हाम्रो फर्स्ट पेमेन्ट कसरी आउँछ भने हजुर त्यस्तै पहिलो आउँछ हाम्रो फर्स्ट स्टेप हो करेक्ट डिटेल्स हैन, एकदम सही तरिकाले हाम्रो जुन डिटेल हुन्छ त्यो भरेको हुनु पर्यो है। जब हाम्रो फर्स्ट स्टेप पुरा हुन्छ त्यसपछि हाम्रो हो दोस्रो नम्बरमा हो $10 हुनुपर्छ हाम्रो एकाउन्टमा है। जब हाम्रो एकाउन्टमा $10 पुरा हुन्छ त्यसपछि युट्युबले के गर्छ, पिन भेरिफाई गर्न हाम्रो लोकेसन, यहाँनिर के हुन्छ धेरै मान्छेले झुकेको हुन्छ पिन आउँदैन, र जति हाम्रो पिन कहाँ आउने, हामी गाउँमा हुँदा अलि छिटो आउँदैन, त्यही भएर सहरमा हजुरको कोही साथी बसेको छ भने त्यही एड्रेस दिनु र कोही घरकै मान्छे छ भने त्यही एड्रेस दिनु छिटो छरितो आउनुलाई। जब हजुरको $10 भएपछि पिन भेरिफाईको लागि पठाउँछ, त्यसपछि हजुरलाई पिन जब भेरिफाई भइहाल्छ हैन, हो यो क्रिएटर त्यही हो, सही बसेको छ, यो ठाउँ भनेको सही हो कि होइन भनेर युट्युबले पिन भेरिफाई गराउँछ, त्यो राम्रो हजुरकै लागि हो। त्यसपछि हजुरको जुन इन्कम भइरहेछ त्यो 10 + 10 भइरहन्छ, त्यो कम हुँदैन, हजुरको बढ्दै जान्छ। जब पिन भेरिफाई भइहाल्छ र हजुरको $100 भइहाल्छ, $100 जब पुग्छ हजुरको, त्यसपछि युट्युबले स्विफ्ट कोड ब्याङ्क डिटेल पठाउँछ। स्विफ्ट कोड भनेको के हो भने विदेशबाट कुनै युएसतिर विदेशबाट आएको पैसालाई हामी एउटा स्विफ्ट कोड भन्छ, त्यो ब्याङ्क डिटेल त्यसमा एड गर्नुपर्छ। तेस्रो अब 6 नम्बरमा छ कहिले आउँछ त पैसा, 20 या 26 को पेमेन्ट हाम्रो एकाउन्टमा जब यति भइसकेपछि हाम्रो एकाउन्टमा आफै पैसा एकाउन्टमा जम्मा हुन थाल्छ है, रिसिभ्ड हुन थाल्छ। साथीहरू हाम्रो युट्युब फर्स्ट पेमेन्ट आउनलाई यो 6 फर्स्ट करेक्ट डिटेल, त्यसपछि $10 हुनुपर्छ र तेस्रो नम्बरमा पिन भेरिफाई हुनुपर्छ, चौथो नम्बरमा $100 हुनुपर्छ, पाँचौँ नम्बरमा Swift code bank detail add गर्नुपर्छ र हाम्रो त्यसपछि 21, 26 को हाम्रो पेमेन्ट बल्ल रिसिभ हुन्छ। आशा गर्छु हजुरहरूको पनि पेमेन्ट छिटो र छरितो हजुरको एकाउन्टमा पुरोस् र हजुर पनि धेरैभन्दा धेरै अर्निङ गर्नु। हस् त नमस्ते, जय नेपाल।